आज चाहिँ मेरो भान्सामा चाहिँ माम्बा बसाइसकेको छु है भात। अन्त यो सिमराया साग भुट्ने है, अनि यो चिकन चाहिँ फ्राई गर्ने हो, यति नै हो। मेरो चाहिँ सिमरायो पकाउने हो, त्यसमा चाहिँ तेल तात्यो, यो चाहिँ लसुन कुच्चाको है। त्यसपछि लसुन र दुईवटा खोर्सानी हालेर चाहिँ बनाउँछु। सिमरायो चाहिँ हुँदैछ, मेरो लसुन चाहिँ कालो छ, कालो भन्दा चाहिँ रातो मोटो भएको छ है। मलाई मनपर्छ। को कोलाई मनपर्छ सिमराया साग? खानु आउनुहोस् हाम्रो घरमा। मलाई जस्तो को कोलाई मनपर्छ भन्नु नि। हर्दी लाउँदैछु है, देख्न त देख्दैन सागमा त, तर पनि अलिकति लगाएको र नुन चाहिँ एकछिनबाट लाउँछु ल, किनभने यो सागमा पानी छोड्छ है, यो पानी सुकेर बादमा मात्रै नुन लगाउनुपर्छ। यसरी निस्किन्छ है सिमरायो सागको चाहिँ पानी। यसलाई मजाले सुकाउनुपर्छ। यो चाहिँ ठुलो हाई फ्लेम गरेर पकाउनु पर्छ, त्यसपछि पाक्छ। मेरो सिमरायो चाहिँ यस्तो भयो, रेडी भयो, पानी सुकिसक्यो यसको चाहिँ है। फ्राई हुँदैछ है, यस्तो भएको छ। उफ, आजको डिनर हो यो चाहिँ दिउँसोको है, मेरो भैँसीको मासु र आलुको सब्जी, चिकन फ्राई, सिमरायो साग।
यो अलिअलि सबै निकालेर खाइहाल्छ, नुन खानु थाल्यो। साग लाउन दादालाई भनिराख्नु नि, फुपा पर्सि के गरेर जान्छ। उयो लिनु, के लिनु, सोफा लिनु, त्यो के लिनु, भोलि आउनु भन्दा फुपाले खोर्सानी पर्सानी जान्छु भनेर भन्दा चाहिँ जानु होला। म चाहिँ बस्नै लागेको मलाई अस्ति सिलगढी ल्याउँदा यो पनि ल्याएको भएन, गाडीको सिट खोलेर अन्त त्यो उताको लिएर आउँछ भने त्यो मान्छेले क्या दोकान खोल्दै फेरि नचलेर बन्द गर्दै अन्त त्यो सामानहरू बेचेर बसेको स्टिलको त पक्रिन्छ र दादाले फेरि अलिक ठिक पारेर लानु भनेको।
होइन, जुनै सानो गाडी हेभी लोड बोक्यो भने पक्रिहाल्छ।
हो,
हावामा खाने बेला कति नकामेको कहिले माथि कुखुराको त्यो चमडा त्यो टोक्राउनु बनाउनु नबनाउने
सिफोनको बाजे ल्याएको
भुक्क भइ नगरेको
नभन त्यो पैसा कुरा फेरि मन दुख्छ।
त्यो भएको चिज भनेको मैले। त्यसमा चाहिँ मलाई सुँगुरको दोकानमा भन्छ त्यस्तो।
अहिले त
त्यो दोकान त सुनको दोकान भयो।
सिफोनको बाजे।
त्यो अन्त माइकलले उयो गरेन, त्यो टेम्पो 2.5 लाख कि 3 लाख डिमान्ड गर्यो भाइ।